चाल बन्द राम्रो हुँदा चिल्लो चाप्लो रिस उठेसी खोइरो खान्छ। गाउँदेखि सहरसम्म नुनदेखि सुनसम्म गर्छौ दुई नम्बरी धन्दा। तस्करी र भ्रष्टाचार सानो कति अत्याचार हुने गर्छ नेपाल बन्द। अभिनय गर्छ नेता जनता झुक्याउने हामी जस्ता सोझालाई हात लाग्यो सुन्ने, हामी जस्तो सोझालाई हात लाग्यो सुन्ने, हात लाग्यो सुन्ने, हात लाग्यो सुन्ने, हात लाग्यो सुन्ने।
हेर बुढी, यो कपडा लाएर हिँड्यो भने म त बर्बाद हुन्छु।
किन र बुढा, आफूलाई यहाँ कस्तो राम्रो लागिरहेछ।
हुँदैन हुँदैन, त्यस्तो मान्छेहरू पछि लागेको देख्दा मेरो मनै कटक्क खायो।
त्यही त भनेको, मेरो पछि कति मान्छे लागेर रहेछ, मैले थाहै पाएन।
पछि लाग्नु पनि एक दुईजना हो र, पाँच पाँचजना पछि लागेर पो त।
के मैले त्यो मान्छेहरूलाई मेरो पछि लाग्नु भनेको छ र?
जे हुनु भएको है, अब तिमी खुरुक्क गएर कपडा फेर्ने कि मैले लगाइदेऊ?
भयो भयो, दुःख गर्नु पर्दैन, म आफ्नो लुगा आफै लगाउँछु।
हे तेरिका, बाँध्नु पर्ने रहेछ है, अनेक देख्नु पाउने।
ल ल, तपाईँ चाहिँ गाईलाई घाँस हाल्न जानु, म चाहिँ भित्र कपडा फेर्न जान्छु।
हुन्छ हुन्छ, तिमी कपडा फेरि कसले हेर्छ र, म चाहिँ गोठतिर गएँ ल।
भुन्टे, हामीले बन्दुक लिएर मान्छेले तर्साउँदै हिँडेको कतै हलदार साहबले त थाहा पाउनु भएको छैन?
थाहा पाउँदैन, थाहा पाउँदैन। त्यो हलदार साहबले कसरी थाहा पाउनु?
डल्ले ठेकदारलाई कसरी तर्साए हामीले?
हो भनेको, त्यो बेला कति हाँस उठेको थियो भने।
प्यान्ट फुकाल भन्ने साथ प्यान्टै फुकालेर भाग्या।
झोलामा के के रहेछ भनेको त नचाहिने नचाहिने कुरा पो रहेछ।
त्यत्रो डल्ले ठेकदारको झोलामा नचाहिने नचाहिने कुरा पो रहेछ यार।
हुन त ठेकदार भयो भन्दैमा कहाँ झोलाभरि पैसा बोकेर हिँड्छ त?
होइन, अलिअलि पैसा त बोक्नुपर्छ नि है।
आजकलको समय ठिक छैन, त्यही भएर नबोकेको होला नि।
त्यही त, हामी जस्तो चोर अरू पनि हुन्छ नि।
डल्ले ठेकदार साह्रै बाठो रहेछ, खालि झोला बोकेर हिँड्ने।
बाठो मात्रै होइन भुन्टे, हामी भन्दा नि महाबाठो रहेछ नि यार।
हामीले उसलाई उल्लु बनायो भने त उल्टो उसले पो हामीलाई उल्लु बनाएछ त यार।
हो त, अब त्यो डल्ले ठेकदारलाई भेटोस् न मात्रै।
के गर्ने त च्यान्टे?
के गर्ने नि, सके पैसा लुट्ने, नसके केही नगर्ने।
त्यसो होइन च्यान्टे, अब बरु केही उपाय गर्नु पर्ला।
के उपाय गर्ने त भुन्टे?
गर्नुपर्छ, एउटा उपाय छ कि मसँग।
कस्तो उपाय हो नि?
उपाय त थियो नि, काम लाग्ने हो कि होइन?
लाग्छ लाग्छ, के उपाय हो, बरु गरिहालौँ।
दाइ, कहिले आइपुग्नु भयो सहरबाट?
एक हप्ता भयो नि है।
किन फर्किहाल्नु भयो त दाइ सहरबाट यति छिटै?
बस्नु मन लागेन, गाउँमा भए यति राम्रो वातावरण छ।
के सहरको वातावरण चाहिँ राम्रो छैन र?
के खाएर हुनु नि, धुलो धुवाँ अनि फोहोरै फोहोर।
सहरमा धेरै फोहोर हुन्छ र?
मलाई पनि पहिले त है सहर धेरै राम्रो होला जस्तो लागेको थियो, पछि अब गएपछि थाहा भयो कति फोहोरै फोहोर रहेछ नि।
अब नजाने त दाइ सहरतिर?
नजाने भाइ, त्यो सहरभन्दा त हाम्रो गाउँ नै स्वर्ग छ।
अनि दाइ, फुलमाया भाउजूको हालखबर के छ त नि?
राम्रै छ फुलमायालाई पनि।
तपाईँले त फुलमाया भाउजूलाई सहरबाट राम्रो राम्रो कपडा ल्याइदिनु भएको छ अरे नि त।
अलिअलि ल्याइदिएको के हो?
अहिलेको हिरोनीले लाउने जस्तो कपडा पो ल्याइदिनु भएको रहेछ त दाइ।
हो नि, त्यो कपडा लाएर हिँडेपछि गाउँमा कस्तो बवाल भयो।
किन त नि त्यस्तो त्यस्तो कपडा ल्याइदिनु भएको?
मेरो बुढीलाई पनि त्यस्तो कपडा लाउँदा कस्तो देख्दो रहेछ भनेर ल्याइदिएको नि।
भनेपछि दाइ फुलमाया भाउजूलाई फिल्मको हिरोनी बनाएर छाड्नु भयो होइन?
होइन होइन, त्यो दिनदेखि मैले त्यो कपडा लाउनै दिएन नि।
ए हो र? अनि भाउजू रिसाउनु भएन त?
छैन, आफ्नै वेशभूषामा खुसी छिन् उनी।
ल त नि दाइ, म नि पसलतिर जानु छ, अब जान्छु।
ल ल, हुन्छ हुन्छ ल।
ओइ, तिमीहरूलाई थाहा छ च्याङ्मु दा त सहरबाट फर्किनु भएछ नि।
ए हो र? ल, तिमीहरूलाई थाहा छैन र अस्ति गाउँमा कस्तो भएछ?
होइन, गाउँमा के भएछ त्यस्तो?
के हुनु नि, च्याङ्मा दाइले फुलमाया भाउजूलाई कति माया गर्नुहुँदो रहेछ।
कस्तो माया भनेको? त्यस्तो जाबो माया त मेरो बुढाले पनि गरिहाल्छ नि।
त्यस्तो माया त कसैले पनि गर्दैन। च्याङ्मा दाइले फुलमाया भाउजूलाई कस्तो राम्रो राम्रो कपडा ल्याइदिनु भएको छ अरे।
जाबो कपडा ल्याइदिन्दैमा माया गर्ने भन्ने हुन्छ त?
तिमीहरूलाई के थाहा, च्याङ्मा दाइले ल्याइदिनु भएको कपडा लगाएर फुलमाया भाउजू गाउँतिर हिँड्दा कति मान्छे पछि लागेका छन् रे।
नचिनेर होला नि।
के को गन्थन हो तिमीहरू?
के हुनु नि, तपाईँकै कुरा गरेर बसिरहेको हो।
कस्तो कुरा हो?
तपाईँको बुढाले कस्तो माया गर्नुहुन्छ भनेर कुरा गरेर बसेको नि।
हो नि, मलाई मेरो बुढाले कति माया गर्छ भनेर तिमीहरूलाई के थाहा?
अनि भाउजू च्याङ्बा दाइले के के ल्याइदिनु भएछ त?
के के भनेर त साध्य नै छैन।
हामीलाई पनि च्याङ्बा दाइले जस्तै माया गर्ने श्रीमान पाएदेखि हुन्थ्यो नि।
त्यो त भाग्यमा लेखेर आउनु पर्छ नि। ल ल जाउँ, हामी सबैको गाग्री भरिसक्यो।
नमस्कार हल्ला साहब, कता हिँड्नु भएको?
नमस्कार नमस्कार। त्यो च्यान्टे र भुन्टे फटालाई खोज्दै हिँडेको।
किन र हल्ला साहब, के गरेर च्यान्टे र भुन्टे?
यो गाउँमा नचाहिने नचाहिने काम गर्दै हिँडेको छ अरे।
ए हो र, मैले त भेटेको छैन नि त च्यान्टे र भुन्टेलाई त।
मैले भेटाउनु मात्र, तिनीहरूलाई मैले जानेको छ।
साह्रै नराम्रो काम गरे क्या त्यो फटाहरूले?
गरे नि, गर्नु गरे नि।
होइन, कस्तो नचाहिने काम गरेछ यिनीहरूले।
कस्तो हुनु नि, एउटाको नाममा भएको जग्गा अर्कोको भनेर बैना समेत गर्न भ्याएछ ती फटाहरूले।
ए त्यस्तो गर्न नि भ्याएछन्?
किन नभ्याउनु नि, भ्याएछ हो भ्याएछ।
के गर्नु हल्ला साहब, यो गाउँको सबै मान्छेलाई एक जग्गा किनबेचको भूत लागेको छ।
त्यसो भन्दैमा त्यस्तो नचाहिने काम गर्दै हिँड्ने हो?
खै हल्ला साहब, गर्दो रहेछ नि त।
त्यस्तो काम गर्ने को को होला त?
त्यस्तो काम गर्ने कति होला कति यो गाउँ।
ए हो है।
यो च्यान्टे र भुन्टेले त अरूले गरे देखेर गर्ने हो।
अनि कसले गर्छ त यस्तो काम?
खोइ के थाहा हजुर, हामी जस्तो सोझो मान्छेलाई।
ल थाहा नभए ठिकै छ, त्यो च्यान्टे र भुन्टे फटा देख्यो भने खबर गर्नु नि, अहिले म लाग्छु।
हुन्छ हुन्छ हल्ला साहब।
ओहो मिलिट्री बा, यसरी किन निराश भएर बस्नु बा?
काम छैन, यत्रो वर्ष भयो रिटायर भएर बसेको, त्यही भएर।
रिटायर भयो भन्दैमा यसरी निराश भएर बस्ने हो त मिलिट्री बा?
कुरा अर्कै छ डल्ले ठेकदार, भन्न नमिलेर पो त।
होइन, भन्नै नमिल्ने कस्तो कुरा हो?
खोइ कस्तो कस्तो।
मलाई मात्रै भन्नु न मिलिट्री बा, केही न केही उपाय त म निकालिहाल्छु नि।
ए हो र?
भन्नु न भन्नु, तपाईँको कुरा सुनाऊ अनि म उपाय निकालिहालौँला।
कुरा के भने डल्ले ठेकदार, दिन बिताउनु भने गाह्रो, रात बिताउनु भने गाह्रो। यत्रो वर्ष भइसक्यो तिम्रो भाउजू बितेर, त्यही भएर नि।
अब यस्तो कुरा पो, म छँदैछु नि।
तिम्रो भए के हो भन न।
एउटा राम्रो केटी छ, म मिलाइदिउँला।
कस्तो केटी, कहाँ छ, को केटी? लौ न मलाई छुट्टै भनिहाल न।
हेर हेर, यस्तो उमेरमा यो बुढालाई कुखुरे पैसा लाग्यो।
ए नजिस्क न तिमी पनि, यहाँ मान्छेले कस्तो भइसक्यो।
डल्ले ठेकदार भएसम्म तपाईँले के को चिन्ता?
ल ल डल्ले ठेकदार, के उपाय हो? उसो भए गरिहालौँ न त।
ल ल छिप्पेको बुढा, अहिले म बजार जान लाया, म भोलि आउँछु अनि एक ठाउँमा हामी दुईजना जाउँला।
ल ल डल्ले ठेकदार, भोलि चाहिँ चाँडै जाऊ है।
ल ल अहिले म गएँ।
ल ल।
बिहान जुरुक्क उठ्यो गाउँ कुद्यो, हँ? तिम्रो के को, हँ? तिम्रो के ताल हो यो, हँ? तिमीले के मैले भने त, हँ? जहिले पनि यही हो त तिम्रो। तिमीले गर्न खोजेको के, हँ? तिमीले गर्न खोजेको के?
हेर बुढी, तैँले त मेरो इज्जत बर्बादै बनाइदियो।
ए, तिम्रो के को इज्जत?
अलिअलि भए नि इज्जत थियो।
के को तिम्रो गाउँको इज्जत, हँ? अझ तिमीले मलाई खोजेको हो नि हो?
धेरै नकर है बुढी, पृथ्वी गोलो छ भन्ने कुरो तँलाई थाहा छैन?
यो डाइलेक्ट सुन्दा सुन्दा मेरो कानै पाकिसक्यो। कति भनेको, हँ?
हे तेरिका बुढी, अब चाँडै स्थानीय चुनाव हुँदैछ, अब वडा अध्यक्ष हुने पाला त मेरो हो नि मेरो।
के रे के रे, तिमी नाथे वडा अध्यक्ष बन्ने, हँ? घरमा चाहिँ यसो काम सघाउन बुढा भन्यो भने नहुने, जुरुक्क तुरुक्क मुदा भिडिहाल्यो, हँ? तिमी वडा अध्यक्ष बन्ने?
बन्ने त हो नि, अब घरको काम नगरे पनि गाउँको सेवा त गर्दै हिँडेको छु नि त।
ए गाउँभरिको मान्छे भन्छ को, हँ? को त्यो पल्लो गाउँको भट्टी साउनी?
बिचरा भट्टीको साउनी, उसको आफ्नो भनी कोही छैन, त्यही भएर यसो अलिअलि सहयोग पो गरे त।
ए बिचरा भट्टी साउनी होइन त? अझ तिमीले मलाई न्यु खोजे होइन त? पिटा पिटा तिमीलाई। तिमीलाई मैले जानेको छु, के गरिदिनेछु।
हे तेरिके, कति झगडा गरेको कुकुर बिरालो जसरी।
के रे के रे के भनेको?
केही पनि होइन, नेताजीलाई भेट्न थियो त्यही भएर आएको।
किन भेट्न पर्यो नि त्यो नेता भनाउँदोलाई?
यसो अलिअलि भेट्नु पर्यो, काम थियो त्यसैले। ल त म लागि।
काकी नमस्ते।
नमस्ते नमस्ते।
आरामै हुनुहुन्छ? कता गएर आउनुभएको काकी कुच्चो हातमा बोकेर?
ऊ यहाँ तल घरसम्म काम थियो, त्यहीँ पुगेर आयो कि नि।
काकी घरमा काका हुनुहुन्छ?
किन चाहियो काका?
अलिकति काम थियो काकी।
के काम थियो भन न त।
त्यहाँ वडामा सामाजिक परिचालिका चाहिएको थियो रे काकी, यसो काकाले भनसुन गरिदिनुहुन्छ कि भनेर आएको नि।
ए भनसुन गर्न पनि भरे घरमा आएपछि म राम्रोसँग भनसुन गरिदिन्छु नि है।
काकी तपाईँले कुरा बुझ्नुभयो नि, जसरी भए नि यो काम काकालाई मिलाउन लाउनु है।
हुन्छ हुन्छ, म भनिदिउँला।
ल त काकी, म चाहिँ तपाईँहरूको भर परेको छु, अहिलेलाई लाग्छु है त।
ल ल नानी, राम्रोसँग जाऊ ल।
ए चेन्डी दाइ, तास फाल न, कति ढिला गरेको के?
पख न पख, तास मिल्नु परेन, कति हतार गरेको?
तास मिलाउनु पनि 1 घन्टा लाग्छ।
ठिक छ ल।
कस्तो ठाउँमा फसेछ हे भगवान्।
बढी बोल्छस्, मिल्ने तास फाल।
आज बिहान बिहानै कसको अनुहार हेरेछ नि, सबै पैसा हार्यो नि।
यो मूर्खलाई के थाहा हामी दुईजनाले कसरी खेल्यो भनेर।
त्यही त, त्यसको पैसा हामीले सबै खाइहाल्यो। अब हामी पल्टी पाँच खेलौँ।
ल खेलौँ खेलौँ।
ल ल काट।
ओइ कहाँ रहेछ?
तलतिरसम्म गएर आएको।
ए उसो भए तपाईँले त्यो च्यान्टे र भुन्टे फटा देख्नु भएको छ?
देखेको छु हल्दार साहब।
कहाँ छन् त ती फटाहरू?
ऊ त्यहाँ झाडीमा तास खेलेर बस्दैछ।
ल तिमीहरूलाई डाका हो बल्ल भेटी, दिउँसो दिउँसो तास खेलेर बस्ने। What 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 what. अब देख्छु तिमीहरूको बाउको भेट। भन्नु।
हवलदार साहब एकछिन रोक्नु मिल्दैन भने।
केलाई रोक्नु पर्यो तिमीहरूलाई? फटा हो।
रोकौँ न हवलदार साहब, रोकौँ, गाह्रो भयो भनेको।
के गाह्रो भयो? किन गाह्रो भयो? केलाई गाह्रो भयो?
साह्रै गाह्रो भइसक्यो भने।
के गाह्रो पर्यो?
हवलदार साहब एकछिन यसो गर्नु पर्यो भने।
हुँदैन हुँदैन, यस्तो बाटोमा
फुट्नै लाग्यो हवलदार साहब।
फुट्दैन फुट्दैन, छिटो हिँड।
फुट्यो भने त फुटिहाल्यो नि हवलदार साहब।
अझ बढी बोल्छस्, छिटो हिँड।
यहाँ चाहिँ मिल्छ होला नि हवलदार साहब।
यहाँ चाहिँ गरौँ न हवलदार साहब।
मिल्दैन मिल्दैन यस्तो बाटोमा।
किन र हवलदार साहब?
फटाओ, यस्तो खुल्लामा दिसा पिसाब गर्नु हुँदैन भन्ने कुरो थाहा छैन तिमीहरूलाई?
थाहा भएर के गर्नु त हवलदार साहब, यतिखेर कहाँ खोजौँ त बन्द?
त्यही त हवलदार साहब, बन्द कहाँ पाउँछ र यतिखेर?
यो फटाहरूले शान्तिले बस्नु नदिने भयो मलाई। यतिको
के गर्नु त हवलदार साहब, यस्तो अवस्था भएपछि।
तेरिका। ल ल भाग्ने होइन नि, छिटो भाग। भाग्ने होइन नि फेरि।
भाग्दैन हवलदार साहब।
छिटो गर।
भयो हवलदार साहब।
ल।
ए च्याङ्बा दाइ, च्याङ्बा दाइ, ए च्याङ्बा दाइ, घरमा कोही हुनुहुन्न क्या हो?
को हो? किन कराउनु भएको?
को रहेछ बुढी? को आएछ?
म हो, तपाईहरुलाई तुरुन्तै चौतारामा आउनु पर्यो रे हवलदार साहबले।
होइन, के को लागि हो चौतारा जानुपर्ने?
हवलदार साहबले बोलाएको भनेपछि त के न के छलफल गर्नकै लागि होला नि त। जाउँ न जाउँ।
मिलिट्री बाबाको बन्दुक चोर्ने चोरलाई समातेर ल्याएको छ चौतारामा, त्यसैले।
के रे, बन्दुक चोर्ने चोरले ल्याएको छ रे? म त जान्नु है।
किन डराइरहेको नि? अनि किन नजाने हो है?
पुलिस र चोरको कुरामा हामीलाई के को टेन्सन?
खोइ जसरी लिएर आऊ भन्नुभएको छ, मैले के भन्ने?
चोरलाई के सजाय दिने भनेर छलफल गर्ने त होला नि। जाउँ हिँड्नुहोस्, म कपडा फेरेर आउँछु।
जाने जानु नै परेपछि यतिकै गए भइगयो नि, त्यहाँ चाहिँ केटालाई हेर्न जाने हो र?
हो नि, तपाईँलाई के भयो त?
म मरेको छ अरूलाई हेर्नलाई कि मलाई छोड्ने विचार छ क्या हो बुढी?
यस्तै चाल हो भने त छोड्न पनि के बेर।
यहाँ आफूले के गरौँ के गरौँ भइरहेछ, ऊ भने जिस्काइरहने।
होइन, तपाईँसँग नजिस्के अरू कोसँग जिस्किन जानु त?
हिँड्नुहोस् च्याङ्बा दाइ, ढिलो भइसक्यो।
ल ल,
नगाई नहुने भए जाउँ त जाउँ।
ल ल जाउँ जाउँ।
ल सबैजना आइपुग्नु भयो होइन त?
हामी अघि नैदेखि आएर बसिरहेछौँ।
हो भनेको, हामी आएर बसेको धेरै समय भइसक्यो।
बल्ल भेट्यो मेरो बन्दुक। हवलदार साहब, कुन चाहिँ फटाउले लिएर गएछ मलाई थाहै छैन।
हो त भनेको।
हामीलाई त दसैँ दशा लागेको रहेछ कि, कहिले बुवाको बन्दुक हराउने, कहिले चाहिँ आफ्नो बुढै हराउने।
मिलिटरी बाको बन्दुक चोरीलाई मात्र भेटौँ न, त्यसको मैले पाता कस्छु।
ल अब लामो छलफल पनि नगरौँ, हामीलाई हतार छ।
मलाई नि हतार छ। यो फटाहरूलाई के गर्ने हवलदार साहब?
अब यो फटाहरूलाई के गर्ने तपाईँहरू नि भन्नुहोस् ल।
अब यो फटाहरूलाई बाटो गराउनु पर्छ।
अब यो फटाहरूलाई यो गाउँबाट निकाल्नु पर्छ।
त्यतिसम्म चाहिँ नगरौँ, बिचरा ज्यानै मारेको त होइन नि, केलाई गाउँबाटै निकाल्नु पर्यो र?
कुरो चाहिँ त्यो पनि सही हो है।
अब एकचोटि यिनीहरूलाई माफी दिनुपर्छ।
मिलिटरी बाले भनेको कुरो त ठिक हो है।
हवलदार साहब, एकचोटि यो फटाहरूलाई छोड्नु मिल्दैन?
ल सबैको कुरो बुझेँ मैले। अबदेखि तिमीहरूले कसैलाई दुःख दियो भने म छोड्दिनँ नि फेरि।
हुन्छ हवलदार साहब, अब हामी यस्तो काम कहिले गर्दैनौँ।
ल उसो भए जाऊ घरतिर। सेल।